नमस्कार दर्शकबिन, तपाईँलाई स्वागत छ। म प्रकाश लिङ्देन र आज म एकजना नयाँ अतिथिको साथमा उपस्थित भएको छु। सुमधुर आवाजकी धनी कैलाली जिल्लाबाट केही समय अगाडि काठमाडौँ आउनु भएको छ। आज हामीसँग हुनुहुन्छ काजल जोशी। स्वागत छ काजल।
हजुर धन्यवाद।
सन्चै
हजुर एकदम ठिक छु, तपाईँलाई?
ठिक छ।
ठिक।
कसरी बितिरहेछ नि त काजलको दिनहरू?
अहिले काठमाडौँमा यस्तै इन्टरभ्यूहरू दिने अनि खाने अनि 10 बजीसम्म सुत्ने।
10 बजेसम्म सुत्नुहुन्छ?
हजुर।
काठमाडौँमा यस्तो जिन्दगी पनि चल्छ र?
तर चल्दैन दादा, गाह्रो छ, सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष गरेर माथि बढ्ने ठाउँ भनेको काठमाडौँ जस्तो लाग्छ। हजुर।
कति भयो ठ्याक्कै काठमाडौँ आउनु भएको चाहिँ? आज एक महिना बितिसक्यो।
हिजो एक महिना पुग्यो। हजुर।
के गरेर बिताउनु भयो एक महिनाको अवधि?
एक महिना घरबाट आएर हामी किर्तिपुरमा बस्थ्यौँ, सुरुमा किर्तिपुर बस्यौँ अनि लगत्तै इन्द्रेणीमा गयौँ अनि इन्द्रेणीपछि यस्तै लाइभ दोहोरीहरू एक दुई ठाउँमा गइयो, इन्टरभ्यूहरू दिने। अब अहिले चाहिँ हामीले आफ्नै लाइभ दोहोरी गर्ने भनेर त्यसको चाहिँ के कसरी गर्दाखेरि राम्रो होला भनेर चाहिँ हामी अहिले निर्णय गरी पनि सक्यौँ र अब छिट्टै आउँदै पनि छ।
ए हजुर, आफ्नै पनि लाइभ दोहोरी आउन लाग्यो है। यो कहिलेबाट कहिलेसम्ममा आउँदैछ?
हजुर, यो चाहिँ यो हप्ताभित्र चाहिँ आउँछ। यो हप्ताभित्र चाहिँ हामीले 1 एपिसोड गर्ने भनेका छौँ। सुमन मगर दादा हुनुहुन्छ, अनुभव पार्टी प्लेसको, उहाँ चाहिँ पार्टी प्लेसको दाजुभाइबाट छुटेर पनि अहिले चाहिँ उहाँको आफ्नै सिङ्गल नै हुनुहुन्छ सुमन मगर। उहाँले चाहिँ पार्टीहरू पनि गर्नुहुन्छ, पिकनिकहरू पनि लानुहुन्छ अनि उहाँ दादासँग मिलेर चाहिँ गर्ने भनेको।
ओके, काजलको जति मिठो आवाज त्यति नै धेरै सुन्दरता।
होइन,
कतिको छन् यो सुन्दरता अथवा यो सौन्दर्यलाई हैन प्रशंसा गर्नेहरू?
त्यस्तो चाहिँ होइन, सबैले राम्रै भन्नुहुन्छ। खै म मिलनसार भएर पनि होला, आफ्नो मलाई रिस उठ्दैन कहिले पनि, खै किन हो अब, खै गाली गर्ने मान्छे नभएर हो कि त्यस्तो चाहिँ हुनुहुन्न। त्यस्तो अब राम्रो चिजलाई खै त्यो त उहाँको हेर्ने नजर राम्रो त भन्नुहुन्छ, तर पछि लाग्ने चाहिँ भेटेको छैन जस्तो लाग्छ, आँटिलो।
ए ओके, यति मिठो गीत गाउनुहुन्छ है तपाईँ। जब तपाईँलाई इन्टरभ्यूमा हामी लिएर आउँछौँ तब तपाईँको आवाज नसुनी दर्शकहरूको चित्त बुझ्दैन। सो एउटा दोहोरी फर्स्टमा लोक दोहोरी सुनाइदिनुहोस् न गाना।
हजुर। अहिले चाहिँ एकदमै चर्चामा पनि अझ पनि छ प्रकाश सपुत र शान्तिश्री दिदीको आवाजमा रहेको म गलबन्दी।
हजुर।
तपाईँलाई देखेर सुरुमा एउटा गीत गाउँछु है।
ओके।
हे मलाई भेट्न प्रकाश दाइ आएका छन् जाडो भएर, जकेट निलाका छन् पछ्यौरी, पछ्यौरी चेतियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, पछ्यौरी चेतियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। तपाईँको लागि।
वाउ, मेरो लागि तर साँच्चीकै मिठो गाउनुभयो है।
जाडो पनि छ नि त है।
हो
हजुर।
तपाईँको आवाजमा जति मिठास छ त्यत्तिकै छिटो तपाईँले शब्दहरू पनि क्रिएसन गर्नुहुँदो रहेछ है। यो
सिक्दैछु अलिअलि।
ओके, तपाईँको बोलीमा पनि त्यत्तिकै मिठास छ। तपाईँले पहिले रेडियोतिर पनि प्रोग्राम चलाउनु भएको हो, त्यसको बारेमा पनि अलिकति जानकारी गराइदिनुहोस् न।
हजुर। म मेरो घर कैलाली कचालीमा हो, अलिकति गाउँ साइडतिर है, ग्रामीण नै पर्छ। म चाहिँ कैलाली टिकापुरमा पढ्थेँ पहिलेदेखि। टिकापुरमा पढ्दाखेरि चाहिँ रेडियो नमस्तेको कर्णबहादुर कुँवर हुनुहुन्छ उहाँको अनि उहाँ चाहिँ मेरो प्रिन्सिपल पनि हो म पढ्ने स्कुलको है।
हजुर हजुर।
त्यही भएर उहाँले चाहिँ स्कुलमा पनि गीत गाइराख्ने अनि उहाँले चाहिँ मलाई रहर थियो कि एकदमै, म रेडियोमा यति फोन गर्थेँ अनि रेडियोमा मलाई चाहिँ म पनि त्यस्तै कहिले प्रोग्राम चलाउन पाउला जस्तो लाग्थ्यो कि मलाई।
ए हजुर।
तर त्यसैले गर्दाखेरि मलाई सिक्न पनि परेन। म एफएममा उहाँले चाहिँ मलाई बोलाउनु भयो अनि चाहना छ भने काजल तिमीले गर भन्नुभयो। एक महिना चलाएँ, एक महिना पनि मलाई 2 वर्ष चलाएको जस्तो लाग्यो कि, यति रमाइलो भयो।
है,
यति श्रोताबिनहरूले फोन गरिदिनुहुन्थ्यो, यति माया गरिदिनुहुन्थ्यो। सो एकदमै
तपाईँको आवाज नम्र कोमल ओलीको जस्तै छ होइन त?
हजुर।
कता कताबाट त्यस्तो खालको प्रतिक्रिया पनि दिएका छन् तपाईँलाई कोमल ओलीसँग तुलना?
धेरै नै छ, धेरैले कमेन्ट गर्नुहुन्छ कमल ओलीको कपी। अब ठुलो कमल ओली राजनीतिकतिर जानुभयो, सानो कमल ओली चाहिँ आउनुपर्छ है साङ्गीतिक क्षेत्रमा भन्नुहुन्छ।
अहिले कति वर्ष पुग्दै हुनुहुन्छ सानो कोमल ओली चाहिँ अहिले?
अहिले 19 वर्षको पुगेँ।
19 वर्ष।
हजुर, 57 सालको जन्म।
पढाइलाई कहाँसम्म पुर्याउनु भएको थियो?
म चाहिँ अहिले हजुर अहिले पनि म पढाइ लेखाइ त अब पढाइ एउटा कर्तव्य जस्तै हो, किनभने पढाइलाई चाहिँ छोड्ने कुरा पनि हुँदैन।
भएको छ अहिले पनि होइन, पढ्दै हुनुहुन्छ होला?
अहिले चाहिँ म ब्याचलर सेकेन्ड इयर हो, पढाइ पनि छ, साथमा टेक्निकल पनि पढ्न तयारी गरौँ कि जस्तो लागिरहेछ।
ए ओके ओके। अब गीत सङ्गीतसँगै पढाइलाई पनि निरन्तर अगाडि बढाइराख्नु भएको छ।
हजुर।
रेडियोमा चाहिँ तपाईँले अब आरजे अथवा चाहिँ रेडियो जकी भनौँ न होइन, रेडियो प्रोग्राम पनि चलाउनु भयो।
हजुर।
बहुप्रतिभाशाली व्यक्तिको रूपमै मान्छौँ तपाईँलाई होइन। रेडियोमा कस्तो टाइपको प्रोग्रामहरू चलाउनुहुन्थ्यो तपाईँ?
जस्तै अब अहिले एकदमै सर्वप्रथम त म मिडियालाई एकदमै thank you so much भन्न चाहन्छु। म लगायत सम्पूर्ण सबै मिडियाहरू, जति पनि मिडियाहरू हुनुहुन्छ है, लुकेको ठाउँ ठाउँमा लुकेको प्रतिभालाई अगाडि बढाउने काम गरिराख्नु भएको छ, त्यसको लागि म एकदमै खुसी पनि छु मिडियादेखि लिएर।
हजुर।
जस्तै यस्तै म जस्तै भनौँ न सम्पूर्ण यति धेरै हुनुहुन्छ कि प्रतिभा लुकेको प्रतिभा, त्यस्तै लुकेको प्रतिभाहरू सुनाउने थियो हाम्रो, हामीले पनि त्यस्तै बनाएको थियौँ है रेडियोमा।
ए ए ए हजुर हजुर।
अनि फोन गर्नुहुन्थ्यो उहाँले, अनि फोन गरेर आफूभित्र भएको प्रतिभा जुन आउँछ त्यो प्रतिभा सुनाउनुहुन्थ्यो। धेरै जस्तो त दाङतिर, डोटीतिर अनि बैतडीतिर चाहिँ उतातिरको मान्छेहरूले धेरै फोन गर्ने कि यस्तो मिठो गीत गाउने।
है हजुर।
हजुर, एकदमै अझ पनि धेरै हुनुहुन्छ राम्रो प्रतिभा भएको।
तपाईँको फ्यानहरू धेरै हुनुहुन्छ होला होइन? त्यो जुन रेडियोको पहुँच जहाँ जहाँ पुग्छ त्यहाँसम्मको श्रोताहरूले त तपाईँलाई अझै पनि माया गर्नुहुन्छ।
खै हुनुहुन्छ। हजुर हजुर हजुर, एकदमै। एउटा बहिनी हुनुहुन्थ्यो कि उहाँ चाहिँ कलेज पढ्नुहुन्थ्यो है, उहाँ कलेजबाट 11 बजे पुग्नुहुन्थ्यो अरे रुममा। अनि मैले चाहिँ म एक दिन उमा गएको थिएँ, फेन्सी स्टोरमा गएको थिएँ सपिङ गर्नलाई टिकापुरमा। अनि उहाँ चाहिँ टिकापुरमा मेरो उहाँ चाहिँ त्यहाँ उहाँ पनि आउनुभएको थियो, उहाँ चाहिँ मेरो फ्यान हुनुहुँदो रहेछ कि रेडियोमा चाहिँ कलेजको ड्रेस पनि नखोलेर सुन्थेँ म, दिजु तपाईँको प्रोग्राम भन्नुहुन्थ्यो कि।
ए ए हजुर हजुर।
अनि हुन त उहाँ ठुलो हुनुहुन्थ्यो तैपनि दिजु भन्नुभएको थियो मलाई।
ए ए
अनि उहाँले मैले त्यहाँ बोलिरहेको थिएँ कि मेरो बोलीबाट चिनिहाल्नुभयो, तपाईँले किन छोड्नुभयो भन्नुभएको थियो। त्यो त उहाँको माया हो कि एउटा होइन।
ए हजुर हजुर।
अब जस्तै कि अब तपाईँको मैले बोली सुनिरहेको छु भने रेडियोमा एक दिन तपाईँ आउनु भएन भने पनि मलाई अर्कै लाग्छ कि। त्यही भएर सबैले माया गरिराख्नु भएको थियो, फोन पनि गर्नुहुन्थ्यो सबैले।
हो हो।
अझ पनि मिस गर्छु म एकदमै सबैजनालाई।
ओके। रेडियोको पहुँच भएका जहाँ जहाँ थियो होइन, त्यहाँको श्रोताहरूले त सुन्नुभयो तपाईँको आवाज। जो तपाईँको प्रोग्राम नसुन्नुहुने अहिले अब देश विदेश जताततै छरिएर बस्नुभएका नेपालीहरूको लागि पनि एउटा छोटो प्रोग्राम सञ्चालन गरिदिनुहोस् न, चलाएर सुनाइदिनुहोस् न काजल।
हजुर, ओके, हुन्छ, ओके ओके, म किन नसुनाउनु है, त्यो त मेरो प्रतिभा, म झन् एकदम खुसी पनि हुन्छु।
ओके।
अहिले चाहिँ म टिभीबाट बोलिरहेको जस्तो गर्छु ल।
अलराइट।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु देश तथा विदेशमा रहनुभएको सम्पूर्ण श्रोताबिनहरूलाई म काजल जोशीको तर्फबाट नमस्कार गर्न चाहन्छु। तपाईँहरू सुन्दै हुनुहुन्छ सुदूरको नेपाली आवाज रेडियो नमस्ते 96.5 मेगाहर्ज। त्यसै गरी अनलाइनमा पनि www.radionamastetkp.com.np log in गरेर संसारको जुनसुकै ठाउँमा रहेर पनि हामीलाई सुनेर साथ दिनुभएको छ होला भन्ने एकदमै आशा पनि गरेकी छु। कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, एकदमै स्वस्थ रहनुहोला, खुसी रहनुहोला अनि आफ्नो कामतिर व्यस्त रहनुहोला पनि भन्न चाहन्छु। एकदमै जाडोको सिजन पनि छ, एकदमै जाडो पनि बढिरहेको छ, त्यसैले म पनि एकदमै ज्याकेट लगाएर जाडोबाट न्यानो हुनुको लागि उपस्थित भइसकेकी छु। एकदमै हामी आउने गर्दछौँ हरेक हप्ताको मङ्गलबार तपाईँहरूभित्र भएको विभिन्न किसिमको प्रतिभालाई रेडियो मार्फत संसारको जुनसुकै ठाउँमा कुना कुनामा पुर्याउनको लागि म आउने गर्दछु काजल जोशी। त्यसै गरी टेक्निसियनमा हुनुहुन्छ एकदमै प्यारो दादा।
तपाईँको आवाजमा कति मिठास है, यति मिठो आवाज बनाउनलाई चाहिँ के गर्नु पर्दो रहेछ?
मिठो आवाज, मम्मीले धेरै मिठो गीत गाउनुहुन्छ मेरो मम्मीले। हुन त अब कसैको यस्तो पनि आउँछ, कसैको वंशाणु गुण अनुसार पनि आउँछ है। मम्मीको चाहिँ 100मा मेरो 50% मात्र आएको ममा।
मम्मीको त्यति मिठो छ आवाज भनेपछि तपाईँको वंशानुगत गुणको कारणले गर्दाखेरि यति मिठो आवाज भएको।
हजुर हजुर हजुर।
ओके, अब हामीले धेरै गफ मात्र गरिरहेछौँ, दर्शक महानुभावहरूलाई बोरिङ पनि भयो होला सायद होइन, हुन त रमाइलो पनि कुराकानी भइरहेछ। अर्को एउटा गीत सुनाइदिनुहोस् न त ल, कुन लोकदोहोरी नै तपाईँले प्राय गाउनुहुन्छ होइन, कुन सुनाइदिनुहुन्छ एउटा सुनाइदिनुहोस्।
सालको पातको टपरी एकदमै चलेको पनि थियो है।
ओके ओके, हस्।
हे भएको एउटा जाले रुमाल फुल भरेको छैन, भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, ए हे बरै हे बरै, सालको पातको टपरी हल्लाइको। Thank you.
साँच्चीकै मिठो, धेरै चलेको गीत पनि होइन केही समय अगाडि।
हजुर हजुर।
विशेष कस्तो टाइपको गीतहरू चाहिँ तपाईँलाई मनपर्छ धेरै सुन्न चाहिँ?
म चाहिँ सबै खाले सङ सुन्छु। मलाई त भिटेनको सङ पनि धेरै मनपर्छ, ऱ्याप मनपर्छ, आधुनिक पनि सुन्छु म, चलचित्र पनि सुन्छु, सबै सुन्छु है।
ऱ्याप।
म गाउने भनेको लोक प्याटर्नको, यसमा बानी परेर होला आधुनिक गीत गाएँ भने पनि यसको ट्युन चाहिँ लोकदोहोरीमा मिलिहाल्छ कि।
हजुर।